नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सधैँ तपाईहरुमाझ आज पनि मैले नेप्से अपडेट लिएर आइसकेको छु। आज भने नेप्से एउटा करेक्सन भएको छ, प्रफिट बुक भएको छ, लगातार बढिरहेको थियो, तर पनि आज एउटा थोरै करेक्सन भएर क्लोजिङ भएको छ। र यो एउटा सरकार एउटा गठन भइसकेको छ, तैपनि एउटा यसले चाहिँ अलिकति रातो झन्डा देखाएको छ सरकारलाई। नयाँ अर्थमन्त्री आइसकेपछि अलिकति मार्केटमा एउटा पोजिटिभ एउटा सेन्टिमेन्ट आउने जुन एउटा उचालिरहेको थियो, तर आज चाहिँ रियलमा चाहिँ अर्थमन्त्री नयाँ आउँदा पनि त्यस्तो विधि उत्साहित चाहिँ हुन सकेको छैन। यो चाहिँ एउटा जुन अर्थमन्त्रीलाई एउटा चुनौती पनि हुनसक्छ, किनकि उसले कस्तो खालको नीति लिन सक्छ भोलिको दिनमा, र त्यसको चाहिँ एउटा वेटिङमा पनि बसेको हुनसक्छ लगानीकर्ताहरू र लगानीकर्ताको साइकोलोजी चाहिँ। भने आज एउटा चाहिँ टोटल एउटा यो नेप्सेको अपडेटतिर आजको कस्तो कारोबार रह्यो, चार्टमा चाहिँ कस्तो खालको क्यान्डलहरू बनेको छ सरसरी हामी आज हेरौँ। र टेक्निकली चाहिँ आज अब त्यो जुन धेरै परिवर्तनहरूभन्दा पनि एउटा अहिलेको एउटा यो जुन मार्केट जुन एउटा चेन्ज आइरहेको छ, यो चाहिँ एउटा राजनीतिक माहौलले गर्दाखेरि अलिकति एउटा लगानीकर्ताहरूमा पोजिटिभ साइकोलोजी गएको कारणले गर्दाखेरि चाहिँ एउटा अलिकति हौसला दिएको छ केही समयको लागि चाहिँ। त अब यसको चाहिँ कति टिक्छ र मार्केटले कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ एक दुई दिनको एउटा सरकारको कस्तो खालको नीति लिन्छ त्यसमा पनि भर पर्ने हुन्छ। भने आज एउटा 17.18 अङ्कले आज घटेर 2240.41मा चाहिँ आज क्लोजिङ भएको छ। आज एउटा भोल्युम चाहिँ बढेको छ, जुन कारोबार भोल्युम चाहिँ बढेको छ, 8 अर्ब झन्डै झन्डै 8.75 अर्ब चाहिँ आज कारोबार भएको छ। यो चाहिँ धेरै पछि एकदम कारोबार बढेको हो भने आज जुन 56वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने दुईवटा स्टकको प्राइस तटस्थ रह्यो र 144वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आजको टोटल ट्रेडेड सेयर भनेको 2,50,79,079 चाहिँ आज सेयरको कारोबार भएको छ भने 1,02,372वटा ट्रान्जेक्सन भए र 322वटा स्क्रिप्टको चाहिँ आज कारोबार भयो भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 35 खर्ब 53 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। भने आजको इन्भेस्टर सेन्टिमेन्ट चाहिँ एउटा विक बुलिस विक बियरिस रहेको छ। आजको इन्भेस्टर सेन्टिमेन्ट अलिकति घटेको छ, अलिकति विक बेस देखिन्छ। भने आजको एउटा क्यान्डललाई हेर्छौँ भने चाहिँ आज एउटा सुरुमै एउटा सेलिङ प्रेसर आएको थियो, एउटा प्रफिट बुक भएको थियो र एउटा यो जुन प्रफिट बुक हुनु एउटा स्वाभाविक पनि हो, किनकि लगातार बढिरहेको थियो, यसलाई करेक्सन पनि चाहिएको थियो र यसले चाहिँ एउटा जुन स्विङ बनाएर अब अगाडि बढ्छ कि अथवा अलिकति यसले डाउन ट्रेन्डमा जान्छ, त्यो चाहिँ हामीले कारोबार हेर्न सक्छौँ। भने यो चाहिँ आज सुरुमा घट्यो र त्यसपछि अलिकति फेरि बाउन्स ब्याक हुन खोजेको थियो, त्यसपछि एउटा डाउन ट्रेन्डमा चाहिँ यो मार्केट अलिकति घटेको छ, लास्ट आवरमा चाहिँ अलिकति बाउन्स ब्याक हुन पनि खोजेको देखिन्छ। भने अब आजको टप गेनर हेर्छौँ भने मान्डु चाहिँ आज 10%ले बढेको छ। निफ्रा, डोल्टी, जिएमएफआइएल, एमकेएचएल, युएनएल, जिबिएल, एएनएलबी, एनजिपिएल, एसएचएलबी चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा सबैभन्दा धेरै गुमाउनेमा आज जेएफएल रहेको छ, 10% आज गुमाएको छ भने एसपिसी, आरबिसिएलपिओ, एचआइडिसिएलपी, एनडब्लुसिएल, एएलबिएसएल, जेएसएलबिबी, एचबिएल, युएलएचसी, एसएमबी चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा अप्पर, निफ्रा, जेएफएल, एनजिपिएल, सिएचडिसी, NRN, SDL, SRL, SPIL, एएचपिसी चाहिँ आजको टप टर्नओभर रहेको छ भने आजको लाइभ नेक्स्ट लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरले चाहिँ 5वटा सेल देखाएको छ भने 5वटा बाई देखाएको छ भने 10 फलोइङमा हेर्छौँ भने चाहिँ 11वटाले नै बाई देखाएको छ। अब आजको रेजिस्टेन्स लेभल र सपोर्ट हेर्छौँ भने रेजिस्टेन्स लेभल R1 2275.15, resistance level R2 2309.89 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2331.6 रहेको छ भने सपोर्ट लेभल S1 2218.63, support level S2 चाहिँ 2196.95 र सपोर्ट लेभल S3 चाहिँ 2162.21 रहेको छ। अब आज सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने सेक्टरहरू पहिला हेरौँ। बढ्ने सेक्टरमा hydro power, investment, manufacture, mutual fund अनि चाहिँ आजको बढेको छ भने घट्ने सेक्टरमा banking, development bank, finance, hotel, life insurance, micro finance, non life insurance, other र ट्रेडिङ सेक्टर चाहिँ आज घटेको छ। धेरै घट्नेमा आज चाहिँ ब्याङ्किङ सेक्टर 1.45%ले घटेको छ, डेभलपमेन्ट 1.88%ले घटेको छ भने होटल सेक्टर 1.77%ले घटेको छ। भने बढ्ने सेक्टरमा सबैभन्दा धेरै म्युचुअल फन्ड 1.69%ले बढेको छ भने अरू चाहिँ एउटा नर्मल्ली घटेको देखिन्छ। अब हामीले आजको नेप्सेको चार्टमा हेर्छौँ भने आज ओपनिङ 2277.8 छ, हाई 2288.1 छ, लो 2231.69 र क्लोजिङ चाहिँ 2240.41मा क्लोजिङ भयो। आज 17.18 अङ्कले घटेको छ भने पर्सेन्टमा भन्दा 0.76% आज घटेको छ भने अब हामीले त्यहाँ चार्टमा हेर्छौँ भने क्यान्डल हेर्छौँ भने क्यान्डल आज एउटा रेड क्यान्डल बनेको छ, एउटा सेलिङ प्रेसर देखिन्छ। भने एउटा चाहिँ यसले यो चाहिँ एउटा प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ यो जुन विकली ट्रेन्ड लाइन छ, यो सपोर्ट लाइन र यो रेजिस्टेन्स लाइन छ। भने अब हामीले जुन यो जुन डेली ट्रेन्ड लाइन छ, यो डेली ट्रेन्ड लाइन भन्दा यो तल रहेको छ। डेली ट्रेन्ड लाइनको चाहिँ एउटा यो बिचमा आएको छ र यसले एउटा चाहिँ सपोर्ट लेभलमा सपोर्ट लिएर एउटा फर्किन पनि सक्छ। यदि यसबाट तल सपोर्ट लेभलभन्दा तल एउटा चाहिँ रेड क्यान्डल बन्यो भने चाहिँ यो एउटा अलिकति स्टप लस गर्नुपर्ने हुन्छ भने यदि यसले माथिको एउटा डेली ट्रेन्ड लाइन चाहिँ यसलाई ब्रेक गरेर अथवा यो विकली सपोर्ट लाइन, विकली जुन रेजिस्टेन्स लाइन, डेली रेजिस्टेन्स लाइन एउटा ब्रेक गरेर एउटा बुलिस क्यान्डल बन्यो भने चाहिँ हामीले एउटा बाइको सिग्नलको रूपमा लिन सक्छौँ। र अब कतिवटा करेक्सन हुन्छ एक दिन एकचोटि अलिकति हामीले विचार गर्नुपर्ने देखिन्छ भने अब एउटा लगातार बढिसकेको छ, यसमा अलिकति करेक्सन पनि आउन सक्छ। त्यो एउटा करेक्सन स्वाभाविक पनि हुन्छ। र भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ बढेको छ। फेरि आज लगातार एउटा भोल्युम चाहिँ एउटा अप ट्रेन्डमा देखिन्छ, यसले चाहिँ पोजिटिभमा लिन सकिन्छ। एउटा मार्केटमा करेक्सन भए पनि एउटा भोल्युम बढेपछि यसले चाहिँ अब भोलिको दिनमा अझै एउटा मार्केटमा एउटा जुन लगानीकर्ताको साइकोलोजी एउटा पोजिटिभ छ भने हामी बुझ्न सक्छौँ भने आरएसआई जुन आरएसआई एउटा डाउन ट्रेन्डमा चाहिँ अलिकति करेक्सन देखाएको छ। एमएसिडीमा एउटा हिस्टोग्राम चाहिँ पोजिटिभ हिस्टोग्रामै बनेको छ र एउटा जुन यो जिरो लाइनभन्दा माथि बनेको छ र एउटा जुन मुभी एभरेजको लाइन पनि एउटा अलिकति डिस्टेन्समा गएको छ, यसले पोजिटिभमा लिन सक्छौँ। यसले चाहिँ एउटा त्यस्तो सेल सिग्नल पनि देखाएको छैन र एउटा करेक्सनको पनि एउटा त्यस्तो देखाएको छ, यसले पोजिटिभ रूपमा लिन सक्छौँ। भने अब हामीले आज मैले एउटा चाहिँ मान्डु हाइड्रो पावरको एउटा टेक्निकल एनालाइसिसमा चार्टमा कस्तो देखिन्छ त्यो हेरौँ। र यो चाहिँ आज 10%ले बढेको छ। त्यसै कारणले गर्दा यसको एउटा चार्ट एकचोटि हेरौँ। आज यसको ओपनिङ 1355 13 हाई 1493.10, लो चाहिँ 1308 थियो, क्लोजिङ चाहिँ 1493.10मा क्लोजिङ भयो, 135.70 पोइन्टले चाहिँ बढेको छ, 10% बढेको छ। यो चाहिँ एउटा लगातार बढेको छ। यो जुन एउटा अप ट्रेन्डमा गएको छ, एउटा अलिकति एउटा अहिले यो पोजिटिभ मार्केट पोजिटिभ हुन थालेपछि यो लगातार बढेको छ। र यसले चाहिँ एउटा अहिलेसम्मको एउटा अल टाइम हाईमै छ यो। तैपनि अब यो यसको चाहिँ अब इपिएस जुन फन्डामेन्टल हेर्दाखेरि पनि एउटा ठिकै खालको देखिन्छ भने यसको चाहिँ अब टेक्निकल हेर्छौँ भने चाहिँ यो जुन विकली ट्रेन्ड लाइन छ, विकली ट्रेन्ड लाइनमा सपोर्ट लिन गएको छ र यसले यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर एउटा चाहिँ बुलिस क्यान्डल दिन्छ भने चाहिँ, एउटा ग्रिन क्यान्डल दिन्छ भने चाहिँ यसले हामीले अझै पनि यो माथिल्लो उमा जान सक्छ, माथि जान सक्छ। एउटा हामीले रेजिस्टेन्स लाइन चाहिँ अलिकति अर्को लिनुपर्ने हुन्छ। र भने यदि अब चाहिँ अलिकति बढेको छ, यसले चाहिँ अलिकति करेक्सन पनि दिन सक्छ। एउटा करेक्सन भयो भने चाहिँ अब यो जुन डेली ट्रेन्ड लाइन छ, यो डेली ट्रेन्ड लाइनमा जबसम्म एउटा सपोर्ट लिन आउँदैन तबसम्म चाहिँ एउटा करेक्सनको रूपमा हामीले लिन सक्छौँ। यदि यो ट्रेन्ड लाइनमा बाट एउटा बुलिस ट्रेन्ड यसलाई सपोर्ट लिएर एउटा बुलिस ट्रेन्ड बन्यो, क्यान्डल बन्यो भने चाहिँ हामीले एउटा बाई सिग्नलको रूपमा लिनुपर्ने हुन्छ। र यो जुन सपोर्ट लाइन छ, यो सपोर्ट लाइनलाई चाहिँ ब्रेक गरेर एउटा रेड क्यान्डल बन्यो भने चाहिँ यसलाई हामीले स्टप लस लिनुपर्ने हुन्छ। भने अब यो अलिकति रिस्कमा पुगिसकेको छ, तैपनि एउटा बढेर यसबाट एउटा कुनै एउटा इन्साइडर न्युज पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि एउटा बढेको हुनसक्छ। र अब यो एउटा बुलिस मार्केटमा चाहिँ अलिकति हाइड्रो पावरहरूमा चाहिँ एउटा लो क्याप भएको जुन हाइड्रो पावरहरू लो क्याप भएको जुन एउटा कम्पनीहरू छ त्यसमा चाहिँ अलिकति बढी चल्ने हुनसक्छ। त्यसमा चाहिँ हामी जोगिएर बाई एन्ड सेल चाहिँ गर्न सक्छौँ, ट्रेड गर्न सक्छौँ, गर्नुपर्ने हुन्छ। नयाँ लगानीकर्ताहरूले चाहिँ यसमा यस्तो कुराहरूमा चाहिँ अलिक फस्नु हुँदैन भन्ने र अलिकति विचार गर्नुपर्ने हुन्छ। भोल्युम हेर्छौँ भने भोल्युम पनि एउटा नर्मल भोल्युम आएको छ, भोल्युम चाहिँ त्यस्तो विधि बढेको छैन, तर एउटा चाहिँ प्राइस चाहिँ 10% बढेको छ। यसले चाहिँ अलिकति केही यसमा बढाएर नयाँ लगानीकर्ताहरूलाई चाहिँ एउटा ट्र्यापमा पार्न पनि सक्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ भने यो जुन आरएसआईले चाहिँ 85.73 चाहिँ आरएसआईले ओभरसोल्ड देखाइसकेको छ, आरएसआईमा चाहिँ अलिकति अहिले रिस्क भइसकेको छ। यो चाहिँ अब यदि नयाँ साथीहरू यसमा छिर्नुहुन्छ, एउटा किन सोच बनाउनुहुन्छ भने चाहिँ यो अलिकति करेक्सनमा गइसकेपछि अब एउटा चाहिँ अलिकति घटिसकेपछि बल्ल तपाईँहरू छिर्नु होला, नत्र भने चाहिँ अलिकति बिचमा अनि अलिक फस्न पनि सकिन्छ। र यो अलिकति बढेर धेरै नै बढिसकेको छ। जुन एमएसिडीबाट हेर्छौँ भने चाहिँ एमएसिडीमा हिस्टोग्राम पनि एउटा ग्रिन हिस्टोग्राम बनेको छ, यसले चाहिँ पोजिटिभ नै दिएको छ र एउटा अप ट्रेन्डमै देखिन्छ यो जुन हिस्टोग्राम एमएसिडीमा। तैपनि अब अलिकति एउटा नयाँ लगानीकर्ताहरू छिर्नुहुन्छ साथीहरू भने चाहिँ अलिकति करेक्सन भइसकेपछि अलिकति विचार गरेर मात्रै छिर्नु होला। यो अलिकति हाई भइसकेको छ, यसको जुन फन्डामेन्टलले हेर्दाखेरि पनि र टेक्निकल हेर्दा पनि अलिकति हाई भएको कारणले गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुहोला। र फेरि एउटा अलिकति ठुला लगानीकर्ताहरूले चाहिँ उचालेको हुनसक्छ, त्यसमा ट्र्याप पनि पर्न सकिन्छ, त्यो कारणले गर्दा अलिकति विचार गर्नुहोला। साथीहरू, तपाईँहरूमा फेरि पनि म अरू नयाँ अपडेटहरू लिएर आइरहनेछु। तपाईँहरूमा कुनै एउटा स्टकको बारेमा टेक्निकली हेर्नुपर्ने छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला। तपाईँहरूमा म फेरि पनि अरू अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।